आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। पश्चिम दाङमा आइपुग्दा शारीरिक रूपमै छोटो हात भएका 12 वर्षका दर्शन परियार भेटिए। आफू सानो हुँदा बाबुले अर्कै श्रीमती बिहे गरेर गए। जेनतेन भारी मजदुर गरेर अलिअलि आएको पैसाले उनकी आमाले घर धानिरहेकी छिन्। हात छोटो भए पनि उनले लेख्न सक्छन्। उनले हामीलाई उनको नाम लेखेर देखाए। यो देखेर उनको पढाइप्रतिको चासो देख्दा खुसी लाग्यो। गणित विषय उनलाई सहज लाग्दो रहेछ। हामीले सोधेको प्रश्नको जवाब उनले सजिलै दिन्थे।
सबैभन्दा सजिलो कुन विषय लाग्छ? नेपाली लाग्छ कि इङ्ग्लिस लाग्छ कि गणित लाग्छ कि कुन लाग्छ सजिलो विषय?
नानी नानी
नेपाली? गणित? हिसाब गर्न आउँछ तिमीलाई? 5मा 5 जोडे कति हुन्छ?
10
अरे वाह, 10 हुन्छ। अनि 10मा 5 जोडे कति हुन्छ?
15
15।
कहिलेकाहीँ आफ्नो छोटो हात भएको देख्दा आफ्नो आमासँग गुनासो पोख्दा रहेछन्।
बाबुले मम्मी मेरो हात छोटो भयो, मेरो पनि हात तपाईँहरू जस्तै भइदिएको हुन्थ्यो भन्ने।
भन्छ, किन भन्दैन र, छोटो भयो मम्मी, मलाई सानैमा मारिदिए भए पनि हुन्थ्यो, मलाई किन फाल्यो मम्मी भन्छ छोराले। सानोमा मार्न सकिन मेरो बाबुलाई, यस्तो किन जन्मायो आमा, मलाई मारिदिन फालिदिए पनि हुन्थ्यो भन्छ छोराले। भन्छ किन गाली गर्छ, किन मलाई पाल्थ्यौ आमा, किन मलाई जन्माइथ्यौ, 11 महिना जन्माएको छोरो हो मेरो यो।
उनको पढाइप्रति मात्र उत्सुकता होइन, खेलमा पनि निकै अब्बल रहेछन्। उनले फुटबल अनि गुच्चा मजाले खेल्दो रहेछन्। रोचक पक्ष उनले हामीलाई खुट्टाले गुच्चा खेलेर देखाए। दर्शनको बुवा चाहिँ अर्कै श्रीमती लिएर अन्यत्र बस्दा रहेछन्। ज्याला मजदुर गरेर दर्शनको आमाले सासू ससुरा समेत पालेर बसेकी रहेछन्।
तपाईँले त्यो ढेरी काम गरेर कति कमाउनुहुन्छ दिनमा?
दिनमा कोही दिन्छन्, कोहीले 300 भन्दा बढी दिँदैनन् सर। त्यही पनि अझ भिख मागे जस्तो काम गर्यो गर्यो, साँझ बिहान कति 6 बजे गएपछि साँझ 6 बजे 7 बजे पठाउँछन्। त्यही पनि पैसा दिएर पठाउँदा जाने बेला भिख मागे जस्तरी, एकदम भिख माग्नु गए जस्तरी काम दुःख काम सरिन्छ दुःख बिर्सेछ जस्तो गर्छन् गाउँघरमा।
आउनुहोस् पुरा भिडियो हेरौँ। यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला ताकि दर्शनको परिवारलाई थोरै भए पनि सहयोग जुटोस्।
ए, अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा हुनुहुन्छ।
कहाँ जानुभएको छ?
शान्ति जन्माछ।
अब बाबु नानीहरूले के भन्छ, बुवा भनेर खोज्छ नि खोज्छ।
किन खोज्दैन भन्नु, छोराछोरीले पनि सोध्छन्, मेरो बुवा भइदिए भए अहिले कति राम्रो हुन्थ्यो मलाई, हामीलाई पनि सोध्छन्। अलिकति बुवा नभए धेरै अप्ठ्यारो पर्ने रहेछ, सबैले हेला गर्ने रहेछ।
तिम्रो नाम दर्शन नेपाली हो कि के हो भन त? तिम्रो नाम भनिदेऊ न एकचोटि।
दर्शन कल्याण।
दर्शन परियार हो। कति क्लासमा पढ्छौ?
आत्मा
4मा?
आत्मा।
ए, अब 5मा। कुन स्कुलमा पढ्छौ? कुन स्कुलमा पढ्छौ भन त, भन त, कुन स्कुलमा पढ्छौ? थाहा छ स्कुलको नाम के हो थाहा छ? तिम्रो साथीहरू छ कि छैन? साथीहरू छ कि छैन खेल्ने? साथीहरूको नाम थाहा छ? ल भन त साथीहरूको नाम। साथीहरूको नाम भन त।
नरेश नेपाली। नरेश नेपाली।
नरेश नेपाली। तिमीलाई के के गर्न मनपर्छ? खेल्न मनपर्छ? कुन खेल मनपर्छ? कुन खेल खेल्न मनपर्छ?
बल अनि
फुटबल मनपर्छ? फुटबल देखाएको छ? फुटबल कस्तो हुन्छ? गोलो हुन्छ कि कस्तो हुन्छ?
लोलो।
गोलो हुन्छ है। बाबुलाई अरू के के मनपर्छ? गीत गाउन आउँछ बाबुलाई? आउँदैन। नाच्न आउँछ कि आउँदैन? आउँछ। ओहो, नाच्न आउँछ है बाबुलाई। बाबुलाई फिल्म हेर्छ कि हेर्दैन बाबुले? कुन कुन फिल्म हेरेको छ?
नेपाली।
नेपाली फिल्म हेरेको छ? अह, कसको कसको फिल्म हेरेको छ? विराज भट्ट, राजेश हमाल, निखिल उप्रेतीको फिल्म हेरेको छ कि छैन बाबुले? हो। सबैभन्दा मनपर्ने हिरो को हो बाबुलाई?
निकी।
निखिल उप्रेती। अरे वाह, निखिलको कुन कुन फिल्म हेरेको छ? निखिल उप्रेतीको एउटा फिल्मको नाम भनिदेऊ त।
हामी तिन भाइ।
वाह, हामी तिन भाइ है। हामी तिन भाइमा निखिलले कस्तो गर्छन् थाहा छ? ल कस्तो गर्छन् भनिदेऊ त।
निखिल उप्रेतीको तिमीलाई डायलग थाहा छ कि छैन एउटा? कस्तो झिङ्गा आयो है। गर्मी भएको छ कि छैन बाबुलाई? भएको छ? चिसो खाऊ, खाऊ न, लाज मान्न हुन्न क्या रे? ल खाऊ त, मिठो छ? तिमीलाई सबैभन्दा सजिलो लाग्ने विषय कुन हो? सबैभन्दा सजिलो कुन विषय लाग्छ? नेपाली लाग्छ कि इङ्ग्लिस लाग्छ कि गणित लाग्छ कि कुन लाग्छ सजिलो विषय?
नानी।
नेपाली?
नानी।
गणित। हिसाब गर्न आउँछ तिमीलाई? 5मा 5 जोडे कति हुन्छ?
9।
अरे वाह, 10 हुन्छ। अनि 10मा 5 जोडे कति हुन्छ?
15।
15। 3 दुना कति हुन्छ? 3 दुना 6 है। आहा, कति मजाको हिसाब जानेको। तिमीलाई सबैभन्दा माया गर्ने को शिक्षक को हुनुहुन्छ? को सरले धेरै माया गर्नुहुन्छ?
हनी।
छविलाल सर हुनुहुन्छ? ए सरले के भन्नुहुन्छ स्कुलमा बाबुलाई? माया गर्नुहुन्छ? बाबुले स्कुलमा जाँदाखेरि खाजा लगेर जान्छ कि जाँदैन? टिफिन लगेर जान्छ कि जाँदैन? के लगेर जान्छ टिफिन? पैसा। पैसाले के किन्छ, के खाजा खान्छ बाबुले? चाउचाउ बिस्कुट। अह, मैले बाबुलाई चाउचाउ बिस्कुट फ्रुटी ल्याइदिएको छु, सबै खानु ल। बाबुलाई भोलि गएर भविष्यमा के बन्ने इच्छा छ? भोलि भविष्यमा भोलि गएर हिरो बन्ने इच्छा छ कि डाक्टर बन्ने इच्छा छ कि पाइलट बन्ने इच्छा छ? के इच्छा छ बाबुको? भनिदेऊ त। हिरो बन्ने हो, डाक्टर बन्ने हो? भनिदेऊ त, म डाक्टर बन्न चाहन्छु भन त एकचोटि। अलि जोडले भनिदेऊ त बाबु, अलि जोडले भन त। ओहो, तिमी डाक्टर बन्न चाहन्छौ है। डाक्टरले के गर्छ थाहा छ तिमीलाई? डाक्टरले के काम गर्छ थाहा छ? भनिदेऊ त। ए, सुई लाएर औषधि दिन्छ? त्यही भएर तिमी डाक्टर बन्न चाहने हो। तिमीलाई सबैभन्दा घरमा कसले माया गर्नुहुन्छ? घरमा सबैभन्दा बढी माया कसले गर्छ?
मम्मीले।
मम्मीले माया गर्नुहुन्छ। घरमा को को हुनुहुन्छ अरू? तिम्रो घरमा को को हुनुहुन्छ?
दिदी भाइ बहिनी।
ए, अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा हुनुहुन्न।
कहाँ जानुभएको छ?
अन्त्य जानुभएको।
अन्तै कता? बाबाले अर्को बिहे गर्नुभयो हो? ए, बाबाले अर्को बिहे गरेर अर्कै मम्मीसँग जानुभएको छ? बाबाको माया लाग्छ कि लाग्दैन? तिमीले बाबालाई देखाएको छ कि छैन? देखाएको छ? आउनुहुन्छ बाबा कहिलेकाहीँ? आउनुहुन्न तिमीलाई भेट्न? बाबाले किन छोडेर जानुभयो थाहा छ? थाहा छैन? तिमीलाई यहाँ नजिकैको बजार तुलसीपुर गएको छ कि छैन? गएको छ? गाडी चढेर गएको हो? बाबुलाई गाडी चढ्न मनपर्छ कि मोटरसाइकल चढ्न मनपर्छ?
नानी।
गाडी चढ्न? गाडीको आवाज कस्तो छ आउँछ थाहा छ तिमीलाई? ल सुनाइदेऊ त, गाडी कस्तो कस्तो गराउँछ? गाडी घुइँ गर्छ कि कस्तो गर्छ? गाडी कस्तो गर्छ? घुइँ गर्छ। तिमीलाई लेख्न पढ्न मजाले आउँछ? तिमीले हामीलाई लेखेर देखाइदिन्छौ? हुन्छ, म कपी कलम ल्याइदिन्छु, तिमी लेखेर देखाउ ल। ल बाबु, कापी कलम ल मजाले लेख ल।
नाम लेख,
के के लेख्न आउँछ?
तिम्रो नाम
तिम्रो नाम लेखिदेऊ त। आहा, दर्शन परियार लेख्यो है। म एकैछिन के अरे बाबुको मम्मी पनि हुनुहुन्छ यही फ्रेममा, अगाडि आइदिनुहोस् न हजुर पनि। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम विमला परियार, वडा नम्बर 2, शान्तिनगर गाविस।
विमला परियार, शान्तिनगर गाविस।
हजुर
बाबु अलिक सिधा हेर त। हजुर घरमा को को हुनुहुन्छ अहिले?
हजुर, मेरो सासू ससुरा, छोरा बुहारी, नाति अनि हुनुहुन्न,
ए, तपाईँको श्रीमानी अहिले यहाँ हुनुहुन्न?
उहाँले
अर्की बिहे गरेर जानुभएको छ।
अर्की बिहे गरेर उतै कहाँ बस्नुहुन्छ थाहा छैन तपाईँलाई?
हजुर। थाहा छैन।
थाहा छैन।
हजुर।
कति समय भयो तपाईँहरू यो सम्पर्क विच्छेद भयो?
अहिले भयो 8, 9, 10 वर्ष भयो, 10 वर्ष भयो।
10 वर्ष भइसक्यो।
हजुर।
ए 10 वर्ष हुँदासम्म तपाईँहरूसँग यहाँ भेटघाट गर्न आउनु भएको छ कि छैन?
नै आउनु भएको छैन,
आउनु भएको छैन? फोन सम्पर्क पनि केही भन्ने भएको छैन?
केही छैन।
के कारण छोडेर जानुभयो?
खै त अब अर्की बिहे गरेर जानुभयो अरे के कारण हो, हामीलाई त के थाहा भयो र अर्की बिहे गरेर जाने मान्छेलाई।
जस्तो कि तपाईँको श्रीमानले छोडेर जानुभयो, तर तपाईँ सासू ससुरासँगै हुनुहुन्छ, उहाँहरूलाई पालेर अथवा सँगै राखेर बसिरहनु भएको छ।
हजुर। हजुर।
उहाँ बुवा आमालाई पनि भेट्न आउनुहुन्न हो?
आउनुहुन्न, नै कोहीसँग भेट्नु गर्न आउनुहुन्न।
छोराछोरी झन् आउने कुरै भएन।
छोरा छोरी बुवा आमा अनि कोहीसँग भेट हुँदैन।
तपाईँलाई चाहिँ अब हामीलाई त हेरेन हेरेन, मैले उसको बुवा आमालाई पालेर किन बस्नु भन्ने कहिलेकाहीँ फिलिङ हुन्छ कि हुन्न? कहिलेकाहीँ त सोच्नुहुन्छ सोच्नुहुन्न?
मैले त्यो सोचेर बसेँ, मेरो श्रीमान गए पनि मेरो छोराछोरीको मुख हेरेर म बसिरहेको छु, दुःख कष्ट गरेर अनि कहीँ ढ्यारी मजुरी गरेर काम गरेर छोराछोरीलाई पालेर बसिरहेको छु। अहिले जेठो छोराले बिहा गरेर अहिले नाति छ मेरो, 2-3 वर्षको नाति छ। अनि अरू म त्यस्तो सोच आउँदैन, आउने जस्तो भए त म कोही अन्त जान्थेँ पनि होला। म त्यस्तो जाने मलाई त्यो सोच आउँदै आउँदैन।
अब छोडेर जाने श्रीमानको त अलिकति माया लाग्छ कि लाग्दैन कहिलेकाहीँ? यसो
माया त किन लाग्दैन र, कोही सम्झना त किन आउनु र, छोराछोरी छन् उनकै घरमा बसिया छ भनेपछि त सम्झना माया त हुन्छ त, अहिले त आउँछ कहिले।
दसैँमा कहिलेकाहीँ टिकाटालो गर्न बुवा आमाको हातमा टिका लाउन पनि आउनुहुन्न?
नै आउनुहुन्न, आउनुहुन्न। मुसलमानीको छोरी बिहा गरेर मुसलमान भयो भन्नुहुन्छ गरे,
ए
मुसलमान बनेर अनि मुसलमान बनिसकेपछि घरमा आउनु भन्दैन अरे भन्छन्, त्यही भएर तल नआउने।
भनेपछि मुस्लिम केटी बिहे गर्नुभएको छ, कसरी थाहा पाउनु तपाईँले कुरा?
हजुर। यो हाम्रो गाउँ यहाँ मदेखि यहाँ हाम्रो गाउँबाट मुस्लिम केटी बिहा गरेको।
ए यहीँ गाउँकै मुस्लिम?
हजुर, सबै थाहा पाएको, उसले बिहा गरेको छ, जो छोराछोरी छन् भन्ने ऊ केटीले पनि थाहा पाएको, सबै थाहा पाएको त्यसले।
अब बाबु नानीहरूले के बुवा भनेर खोज्छ नि खोज्दैन?
किन खोज्दैन आउनु अरूले बुवा भन्ने बेला मेरा छोराछोरीले बुवा भन्ने कति राम्रो मान्दैन मेरो छोराछोरीले। अरूले बुवालाई सबै बुवा भन्ने बेला मेरो छोराछोरीले बुवा भन्न खोज्दा, बुवाले यस्तो किनिदियो यस्तो किनिदियो भने मेरो छोराछोरीले पनि मेरो बुवा भइदिए भए किन्दा भनी भन्छ। किन खोज्दैन आउनु, छोराछोरीले पनि सोध्छन् मेरो बुवा भइदिए भए अहिले कति राम्रो हुन्थ्यो मलाई, हामीलाई पनि सोध्छन्। अलिकति बुवा नभए धेरै अप्ठ्यारो पर्ने रहेछ, सबैले हेला गर्ने रहेछ।
घरमा एउटा अभिभावक भएन भने त्यो घर परिवार चलाउनै गाह्रो हुन्छ।
हजुर, सबैले छोराछोरीलाई हेला हुन्छ, आमालाई मलाई सुद्धा हेला हुन्छ सर।
केही छैन, नरुनुहोस्।
सबै बुवा भन्ने बेला मेरो छोराछोरीले पनि मेरो बुवा भइदिए भए कति हुँदो हो नि भन्दा।
बाबु कति वर्षको हुँदाखेरि छोडेर जानुभएको थियो?
यो 2.5 वर्षको थियो।
2.5 वर्षको हुँदाखेरि।
हजुर।
भनेपछि बाबुले राम्रोसँग बुवालाई देख्न पनि पाएको छैन।
राम्रोसँग यसले लगभग त्यसरी देख्नु त देखा, त्यो बिर्से त बिर्सेको छैन, बुवा छन् भने सबै थाहा छ, अनि बिर्सिया छैन होला छोराले।
बाबुलाई अरू हात सानो भएर अलिकति काम गर्न अथवा यताउता गर्न सजिलो असहज के छ त्यस्तै?
असर त सर सबै नुहाना धुवाना खानापिना खानेभरि त मुस्किलले हातको खुट्टाको सम्पर्कले गरेर चम्चाले खान्छ, तर खानेमा त अलिकति सबै पानी सानी त अर्कैले खुवाइदिनु पर्छ, चम्चाले थोरै भात खान्छ, तर नुहाना धुवाना दिसा पिसाब सबै अर्कैको सहारा छ सर।
भनेपछि सबै तपाईँहरूले नै गराइदिनुपर्छ।
हजुर, सबै हामीले नुहाउने धुवाउने दिसा पिसाब अनि सबै हामीले नै गर्नुपर्छ।
कहिलेकाहीँ बाबुले मम्मी मेरो हात छोटो भयो, मेरो पनि हात तपाईँहरू जस्तै भइदिएको हुन्थ्यो भन्ने।
भन्छ, किन भन्दैन र, छोटो भयो मम्मी मलाई सानैमा मारिदिए भए पनि हुन्थ्यो, मलाई किन पाल्यो मम्मी भन्छ छोराले। सानोमा मार्न सकिनँ मेरो बाबुलाई, मलाई यस्तो किन जन्मायो आमा, मलाई मारिदिन फालिदिए पनि हुन्थ्यो भन्छ छोराले। भन्छ किन गाली गर्छ, किन मलाई पाल्थ्यौ आमा, किन मलाई जन्माइथ्यौ। 11 महिना जन्माएको छोरो हो मेरो यो।
11 महिनाको कहाँ जानुभयो बाबु?
हजुर, 11 महिनाको। यो इन्डियामै जन्म्या, यो इन्डियाको ठाउँमा जन्मायो, यसको उहीँ आरसी उहीँ जन्म्या मेरो छोरो।
11 महिनासम्म तपाईँले कोखमा राख्नु,
हजुर, 11 महिनासम्म कोखमा राखेँ, मैले घरमै जन्माएँ। हस्पिटल लाउनु पर्दा भन्दा पनि हस्पिटल लगेन, म घरमै जन्माएँ।
पछि यहीँ ल्याएर जन्माउनु, इन्डियामा जन्माउनु, आफ्नो ठाउँमै जन्माउनु।
नै उहीँ इन्डियामा हो। हजुर हजुर, इन्डियामा जन्मायो। इन्डियाको गन्दल भन्ने ठाउँमा यो सोलन श्रीनगर भन्ने ठाउँमा जन्मियो मेरो छोरा।
11 महिनासम्म कोखमा राख्दाखेरि तपाईँलाई त धेरै गाह्रो भयो होला।
धेरै गाह्रो भयो सर। यो छोरो त मेरो 1-2 महिनाबाट खस्छ भन्ने जस्तो भएको थियो, तर 11 महिनासम्म पछि मैले जन्माएँ मेरो छोरालाई। 1-2 महिनाबाट खस्छ भन्ने जस्तो भएको थियो, उही बेला खसिहाल्यो पनि केही हुन्थेन होला सानैमा। अहिले किन जन्माएको थियो मलाई आमा, यस्तो के भयो मलाई, मेरो हात किन यस्तो भयो भन्छ छोराले।
पढाइ त बाबुको राम्रै छ जस्तो
पढाइ राम्रै छ हजुर, पढाइ राम्रै छ।
बिस्तारै
अनि अलिकति उहाँ स्कुलमा जाने बेला गाह्रो हुन्छ दिसा पिसाबको लागि। अनि आफ्नो नोकरी जागिरी केही छैन कि आफू त्यही स्कुलमा गइदिए पनि गर्दा पनि के गर्दा पनि। अनि दिदी जान्छ, दिदीलाई भन्ने लाज मानिरहेछ, दिदीलाई भन्ने रहन्छ। त्यही भएर स्कुल जाने पनि अलिकति गाह्रो मान्छ सर।
अब झन् उमेर बढ्दै पनि छ।
हजुर, कसलाई भन्ने हो र। अनि दिदीलाई पनि भन्ने लाज मानिरहेछ, कोहीसँग साथी अब मिल्दा साथीले गराइदिँदा हुन र दिसा पिसाब। अनि त्यस्तैबाट त्यही पनि स्कुल जाने पनि अलिकति गाह्रो मान्छ सर।
तपाईँले त्यो ढ्यारी काम गरेर कति कमाउनुहुन्छ दिनमा?
दिनमा कोही दिन्छन्, कोहीले 300 भन्दा बढी दिँदैनन् सर। त्यही पनि अझ भिख मागे जस्तो काम गर्यो गर्यो, साँझ बिहान कति 6 बजे गएपछि साँझ 6 बजे 7 बजे पठाउँछन्। त्यही पनि पैसा दिएर पठाउँदा जाने बेला भिख मागे जस्तरी, एकदम भिख माग्नु गए जसरी काम दुःख काम सरिजा दुःख बिर्सेजा जस्तो गर्छन् गाउँघरमा। अनि त्यो दिनमा 300 रुपियाँ मात्रै दिन्छन् ढेरी पनि। अनि यत्रो काम घरमा यो रोजगारी आएको छ बाटामा, हुने हुने मान्छे लागेका छन्, हामीलाई लगान्नन्। अनि 2 दिन लगायो हामीलाई छोडिदिएले। अनि आइमे मान्छे भनेन हामीले काम पनि केही, हामी त इन्डियाको ठाउँमा बसेको मान्छे, काम पनि हामीले कुनै काम पनि ठग्दैन। मैले ज्यान माया मारेर मैले काम गर्छु, तर त्यही पनि माग्न जाने बेला भिख मागे जस्तो गर्छन् यिनीहरूले। अनि त्यही तिन
जस्तो कि बाबुलाई अब स्कुलमा त कस्तो पैसा तिरेर पढाइरहनु भएको छ अथवा नि शुल्क पढाउनु भएको छ, के छ बाबुको?
बाबुलाई अहिले निःशुल्कै छ भनौँ, सरकारीमा छ।
सरकारी स्कुलमा?
हजुर, सरकारीमा छ, निःशुल्कै छ भनौँ। अहिले कोहीले परीक्षा फिस पनि माग्छन्, कोही सरले, कोही सरले माग्दैनन्। अनि अहिले निःशुल्कमा पढ्छ।
बाबुको लागि केही गाउँपालिकाबाट अथवा केही सहयोगहरू कहिलेकाहीँ आउँछ कि आउँदैन?
गाउँपालिकाबाट अस्ति कति 400 रुपियाँ कि कति 420 रुपियाँ कति दिएको थियो भन्छ, दिदीले ल्याएको।
कस्तो महिनाको हो कि कस्तो?
खै त त्यो थाहा भएन सर हामीलाई थाहा पनि थिएन केही थिएन, यो गाउँका पालिकाले दिया हो भनेर।
के को आधारमा 420 रुपियाँ दियो गाउँ?
खै त त्यो थाहा भएन। ए दलितको बच्चालाई दिने भनेर दिया भन्ने कुरो सुन्यौँ हामीले, तर त्यति हामीलाई थाहा भएन।
420 रुपियाँ मात्रै आउनु पर्थ्यो अथवा बढी आउनु पर्थ्यो, के थियो तपाईँले बुझ्नु भएको छ?
बढी त हामीलाई त बढी नै दिनुपर्ने हो। ऊ छोरीलाई अहिले नाम लेखाउने पैसा चाहिएको छ, 10मा गयो मेरी छोरी अहिले। अनि त्यसलाई नाम लेखाउने पैसा समस्या भए ड्रेस गराइदिनु पर्यो। 3 भाइ बहिनीलाई स्कुलमा पढ्छन्, त्यो कसरी गराउने हो मैले? अनि काम गरेको ढ्यारी जम्मा 300 रुपियाँ मिल्छ, त्यही पनि कोहीले दाल लैजा भन्छन्, कोहीले चामल लैजा भन्छन्। अनि त्यही भएर अब पैसा दिन्नन् कोहीले। पैसा मागे पनि 1-2 महिनापछि त्यही पनि हात खुट्टा डगाउन जानुपर्छ ल्याऊ भनेर।
भनेपछि अब बुबाको बुवाले छोडेर गए पनि तपाईँले घर परिवार धानिरहनु भएको छ, जे दुःख सुख बसिरहनु भएको छ।
हजुर हजुर हजुर, बसिरहेको छु, त्यस्तै दुःख सुख गरेर बसिरहेको छु। अनि कहाँ जाने र, टाढा जाऊँ भने पनि यो छोरालाई छोडेर कसरी जाऊँ? घरमा बसौँ भने घरमा पनि घरमा कमाइ काज गरे पैसाले पुग्दैन। त्यो 300 रुपियाँ 9-10 जना जान कसरी पाल्ने मैले? अनि केही रोजगारी पनि छैन। अनि अहिले टाढा जाऊँ भने नि यो छोराले पिर मान्छ, मलाई जाने बेला गाली गर्छ, जता गइतिस् उताको उतै बस, त बस पल्टेर मर, त घर नफर्केस् कि उतैबाट पहिले गइजा कि यहाँ घर नछोड भनेर गाली गर्छ। टाढा जाऊँ भनेपछि मलाई छोडेर यस्तो अपाङ्ग छोरालाई छोडेर गइस्, अनि अहिले त यता उता उतै रहेछ, त घर नफर्केस् भनेर गाली गर्छ घरमा बसौँ भनेपछि।
ठिक छ, हामी यहाँ दाङ आएको मौका पारेर बाबुको यस्तो अवस्था छ भनेर हामीले बाबुलाई भेट्न आएको थियो खासमा।
हजुर
तपाईँहरूसँग कुराकानी भयो।
हजुर
यस कुराकानीको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
अब देश विदेशमा जतिले पनि हेरिरहनु भएको छ, जो बाबुलाई सहयोग गर्न चाहनुहुन्छ आर्थिक रूपले होइन, उहाँहरूले सजिलै सहयोग गर्न सक्नुहुन्छ। म तपाईँको बैङ्कको खाता नम्बर पनि छ,
हजुर छ।
त्यो उपलब्ध गराउनु होला। कसैले सहयोग गर्न चाहनुभयो भने सजिलै बाबुलाई सहयोग गर्न सक्नुहुनेछ।
हजुर हजुर
बाबुको पढाइ लेखाइ होइन सबैतिर त्यो खर्च जोखो जो हुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाबु के भन्नु छ अन्तिममा? ल उता हेर्देऊ त क्यामेरातिर, हेलो गरिदेऊ त, हेलो गरिदेऊ त, हात हल्लाइदेऊ त, हाई भनिदेऊ त,
हेलो गर्दा हेलो भन्नु